कि नेपालमा सङ्घीयताका अभ्यासहरू यो संसारमा चाहिँ पनि त्यस बेला पनि थियो होला। हाम्रो यहाँ त ईसापूर्व पाँचौँ छैटौँ हजार वर्ष चाहिँ पहिलेदेखि सङ्घीयताको अभ्यास हुँदै आएको छ। हाम्रो नेपाल, यो नेपालको नाममा अनेक पटक सङ्घीयतामा गएको हो। त्यस बेलाको सङ्घीयता भनेर भनेको सबभन्दा ठुलो राजाको मातहतमा बस्ने, अरू सबैले राज चलाउने, आफ्ना आफूले गर्दै आएका जति कामहरू छन् आफूले गर्ने, राजा पनि हुन्छ, शासन पनि उनले गरेका छन् र उसको छत्र छायामा त्यो आपद विपद पर्दाखेरि हेर्ने भनेर भनेका छन्। पृथ्वीनारायणले पृथ्वी बुँदामा चाहिँ हामीले गरेका छौँ। 14 बुँदामा चाहिँ चारवटा राजनीतिक पार्टीले सहमति गरेको, 4 कि 7वटा 8वटा कति पार्टीले सहमति गरेको छ। त्यसमा पनि हामी संहिता जाने भनेर भन्ने कुरा छैन। संघीयता त गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री बनेको बेला तराईमा एउटा आन्दोलन सञ्चालन भयो र त्यो तराईमा प्रायोजित रूपमा सञ्चालन गरेको त्यो आन्दोलन र त्यो आन्दोलनलाई दमन गर्नको निम्ति माओवादी गयो। माओवादीको आफ्नो सरकार त थिएन,